हेलो एभ्रिवान, आज त दिदीको बर्थडे, हाम्रो प्यारी दिदीको। त्यही भएर आज म चाहिँ उसको लागि खाना बनाउँदैछु। खाजा खाना सबै भनौँ न, अब के के भनौँ। उता हामी चाहिँ घुम्न जानु लागेको, त्यही भएर चाहिँ हामीले चट्ट लगाएर खाना बनाइरहे, खाना भन्न नसोधेर नि खाजा खानेकुरा लिएर जानुलाई बनाइरहेको छौँ। त्यही भएर म खाजा बनाउँदैछु, ट्याङ ट्याङ टुकुस टुकुस। त्यही भएर म यस्तो ताली बजाउँदै बनाउँदै यस्तो मजाले बनाइरहेको थिएँ कि, यस्तो मजाले बनाइरहेको थिएँ कि के भन्नुहुन्छ साथीहरू। यस शब्दमा तपाईँहरूलाई के भन्न पनि जरुरी लाग्दैन त म भन्दिनँ, लाग्छ नि, तर के गर्नु म। आहा गाइज, म धेरै थाकेको थिएँ क्या त्यो काम गर्दा गर्दा, गर्मीले उगुस मुगुस पसिना आएर। त्यसपछि म अब चाहिँ चट्ट लाएर विन्सको लागि, विन्सको होइन के भन्छ त्यसलाई, चिल्लीको लागि क्या चट्ट लगाएर उ गरेको राखेको थिएँ। यो चाहिँ बर्गर हो। बर्गर मैले घरमै सट्ट हालिदिएँ, क्रन्ची बर्गरलाई प्ल्याट्ट पारेर साथीहरू, यस्तो छ। अनि त्यही भएर फेरि अघिको पिठोहरूलाई चाहिँ फेरि मासुमा प्ल्याट्ट पारेर घोलिदिएँ। अनि त्यसपछि मैले खतरा पाराले मासुलाई मोलिदिएँ, मजाले मोलेर सट्ट। हेर्नुहोस् अब मेरो बर्गर त मेरो चान्चुने त छैन नि फेरि। अनि चट्ट लाएर मैले बर्गर सर्गर बनाएँ, चिल्ली सिल्ली पनि सर्ट सेट गरेर अब चाहिँ म फेरि खतरा पाराले भ्लग बनाउँदैछु।
So hello everyone, welcome back to my channel. New day new ब्लगको साथमा आज पनि उपस्थित भइसकेको छु तपाईँहरूकी आफ्नै सोनु सुनुवार। आज चाहिँ हामी कहाँ जानु लागेको भन्दा तपाईँहरूलाई थाहा भइसकेको छ। त्यसैले हाम्रा केटाकेटीहरू पनि रेडी भइसकेका छन्। ओ राम्री राम्री भएर, राम्री राम्री पनि अति राम्री राम्री भएर, हेर त्यहाँ ह्यान्डसम ह्यान्डसम भएर त्यहाँ यता हेर्ने सेक्सी देखिरहेको तँलाई। अनि सो आज चाहिँ हामी जाँदैछौँ गोदावरी। Let's go.
लास्टमा हामी लगाउनु कसैले
सो अनि त्यसपछि हामी चाहिँ रेडी सेडी भइसक्यौँ, हाम्रो खानेकुरा पनि रेडी भइसकेको छ साथीहरू।
देख्नुभयो कि भएन होला।
हाम्रो भाउजूलाई हेर्न सक्नुहुनेछ, हाम्रो भाउजूलाई हेर्न सक्नुहुनेछ। राम्रीमा राम्री भएर केटा पनि हिरो हिरो भएर हिँडिसकेको छौँ। अब हामी जाँदैछौँ साथीहरू। हस् त धन्यवाद, हेर्दै गरिदिनु होला। धन्यवाद त होइन माकुरी। सो गाइस हेर्दै गर्नु होला, हाम्रो दिदी पनि टिकटक बनाएर उहाँ मक्ख परिरहेको छ साथीहरू। टिङ टङ टिङ टङ टिङ। कालो रे यस्तो राम्रो, यस्तो गोरा छ होइन।
रियलमा चाहिँ
तिमीलाई के भन्नु म कसम। सो साथीहरू यस्तै हो, हेर्दै गर्नुहोला। हस् त धन्यवाद। खालि धन्यवाद भन्न कस्तो रहेछ। साथीहरू हामी चाहिँ हिँडिसकेको छौँ यसरी घिन्ताङ घिन्ताङ भएर। ल पुग त।
दे म
ल। तँ चाहिँ के मलाई देखा नि, के तैँले भिडियो बनाउँछ भने?
ए भिडियो बनाए। अब साथीहरू अब जानुपर्छ केक काट्नु होइन, अब हामी हिँड्नुपर्छ।
खैले मलाई आउँदैन यस्ता भ्लग्सलाई बनाउनु आउनु पऱ्यो होइन।
म युट्युबर होइन त, अनि के गर्नु, गाह्रो छ। हेलो हेलो गाइस, हामी चाहिँ हिँड्यौँ रे, पछाडि दुईजना तिनजना अगाडि।
बर्थडे गर्लको हालत भइरहेको छ साथीहरू।
हेलो, आइपुग्नु लाग्यो हामी।
हेर्न सक्नुहुनेछ के देखेको बाबु, हेर्न सक्नुहुनेछ भन्नु। चरी चट्ट लाएर आज म भिडियो कनी यसरी बनाउँदैछु यसरी।
सबैजना आइसक्यो त म भन्दिनँ, कोही चाहिँ आइसक्यो कोही चाहिँ आएको छैन भन्छन्। हाम्रो दिदीको साथी, हाम्रो दिदी यस्तरी भएर बस्नु भएको छ। हाम्रो दिदी ह्यान्डसम ह्यान्डसम भएर कता हो सोल्टिनी। खोइ तेरो साथीहरू? हामी चाहिँ आइसक्यौँ है।
यहाँ चाहिँ कहिले चाहिँ हो र पानी नपर्ने।
खोइ तेरो साथीहरू? म चाहिँ भूत जस्तो भइसक्यो होला साथी, म चाहिँ भूत जस्तो भइसक्यो होला साथीहरू, तर केही छैन। अब एउटा हातमा यस्तो छ, देख सकते हो ये चुकुन्दर लोग, क्या गरौँ। ला हालत भइसकेको छ दिदीहरूको। फेरि यता कति काला काला हुने, त्यो अर्कै स्थानमा छ।
पुगिसक्यौँ गाइस फाइनली।
मेरो कपडाको हालत भइसकेको छ यहाँ। हाम्रो दिदीको साथी।
ए के हो?
स्वागत छ हजुरलाई, स्वागत छ। आमा, यो मोबाइलको अगाडि होला होइन, खुबै यसलाई कट गरिदिन्छु पक। अनि कता गएर आयो त?
फर्स्ट यसको भ्लगमा भन्नु न दिदी
कहाँ हिँड तिमी? कहाँ हिँड तिमी?
हो साँच्ची, हामी त फर्स्ट।
तपाईँलाई।
ए अँ साथी
मलाई कस्तो आँट्ने
केही एकछिन
बर्थडे है। पानीले स्वागत हाल्छ है। हामी अब छाप्रोमा बस्नुपर्ने हुन्छ साथीहरू।
के अरे झरीमा
झरिया यता आउन, यता
अब जुका लाग्छ मलाई चाहिँ, पिर लागिहाल्छ क्या फेरि।
जुगा लाग्छ त।
अँ अस्ति
एउटा जुगाड लगाइदिनु
पानी पर्यो, पानी पर्यो।
मलाई जाँदा थाहा छ नि। ल जाउँ।
गालामा होला रातो छ त।
अँ गालामा
ए मेरो भ्लगमा चाहिँ सबैजना नयाँ नयाँ हुनुहुन्छ, सबैलाई स्वागत छ, सबैलाई स्वागत छ।
यहाँ छाता छैन कहाँनिर?
कस्तो हो? Thank you भन न।
मेरो त यहाँ
अर्को नि आयो।
अप्पै यिनीहरूको
म त ऊ पनि लिएर आएको छु रेनकोट पुरै तल भिमारीसम्म व्यवस्थित।
छ र पो व्यवस्थित तरिकाले नभएको त यस्तै लन्टङ लन्टङ। अनि के छ खबर सन्चै छ? लास्टमा चाहिँ
ओए छ्या, यस्तो मेरो बिजोग।
के गर्दैछौ? सन्चै छ? यता हो अहिले फेरि बर्थडेको केक खानु तपाईँ उठ्ला फेरि।
दिनकै पानी पर्छ
साथीहरू यस्तै हो। आज चाहिँ के भने
नयाँ उसको नयाँ भ्लगमा त दिदीहरूलाई यसो स्वागत मेरो नयाँ भ्लगमा भन्नु होइन त्यसै।
भक यसलाई कल गरिदिन्छु।
ओइ छ्या, लाइन कति छ होला टिकट काट्ने?
अनि साथीहरू हामी चाहिँ आएको आज गोदावरी, तर पनि पानी परेर म पछाडिबाट त मेरो घिन्ताङ आउँछ नि फेरि।
किन अगाडिबाट बनायो क्या तिमीले यस्तो पछाडिबाट बनाऊ?
के गर्नु, आइफोन मागिरहेछ मेरो मोबाइलले, तर पनि केही छैन।
त्यस्तै हो धेरै।
म गरिबलाई कसले दिन्छ र आइफोन होइन साथीहरू? हे गरेछ
मेरो बहिनी पनि एक वर्ष बुढी भयो तर उसलाई मतलब खुसी होइन।
मतलब छैन, खुसी होइन।
कहिले बुढी पो हुँ भइरहेछ हौ।
तर होइन हामीलाई होइन बर्थडे आउँदा
कहिले बुढी हो भने बाबु तँलाई बुढी नै देख्छ, सरी ल।
त्यो भत्ता आउँछ भनेर होला।
अब भत्ता आउँछ भनेर नि त्यो अनुहारले बुढी देखेर हुन्छ।
खोइ आर भाउजूहरू
ए ऊ बहिनीले अघि मलाई कल गरेको,
भत्ता आएर बसी बसी
कसले?
बहिनी त मलाई कल गर्नु बित्तिकै हिँड्या हो। म त कति पछि
होइन, तपाईँ गइसकेर नि म त कति 10 बजीतिरै हिँड्नु थियो।
म त मिस कल हाना हिँड्ने बेला भनेको थिएँ, हानेन नि। म त उता रुम हेर्नु गएँ।
ए यो बहिनीलाई तपाईँले पनि चिन्नुहुन्छ?
ए म त पहिलेदेखि।
मैले मात्र नचिनेर हो, यो बुच्चीले कसैलाई मलाई मात्रै नचिनाएर हो त्यसको साथीहरूलाई। ठिकै छ, अब उतै गएर भेटौँला। गनगन भयो, केही छैन कुरै के गलाउनु। तपाईँ भन्नु न, अँ दिदी भन्नुहोस् त,
मेरो त के हुनु अब बहिनीको बर्थडेमा आएको यस्तो छ। अब जुकाले कति खाने हो, त्यो नुन चाहिँ ल्याउनु भन्नै बिर्सेछु क्या।
नुन किन?
त्यो जुका लगायो भने तिमीलाई टिप्नु डर लाग्छ लाग्दैन?
ए टिप्दै खुवाइदिने, ए टिप्दै खुवाइदिने,
अरे कहना क्या चाहते हो?
जुगा त टिप्दै खुवाइदिने।
मलाई त अस्ति उहाँ सुन्दरजना लाएर कस्तो अहिले पनि कस्तो चिलाउँछ। अनि अघि नै अनि त्यहाँबाट म चाहिँ यसो भने सोचेँ क्या, खुट्टामा प्लास्टिक लगायो भने जुका लाग्छ लाग्दैन है बुझ्नु, यसलाई चाहिँ त्यही पिर्छ भने कम त डर लाग्दैन। अस्ति त कम डह्रो नबस्दो र फेरि यस्तो गर्छु यसो हेर्छु तानिदिँदैन नि, एउटा त्यो केटाले तान्ने नि
अँ निकाल्नु सक्दैन नि। आमा दाजु हेर्नुहोस् त, दाइ दाइ मेरो दिदी लास्टै उ भएको छ।
केटाले। हेर न, छाता पनि नचाहिने क्या। हेर न, छाता पनि नचाहिने
लेकिन एक सेकेन्ड।
क्या। यो भइसकेपछि त भ्लगर भइसक्यो त। घाम पानी तर सहनुपर्छ, जाऊ तिमी। घाम पानी तर सहनुपर्छ, जाऊ तिमी। अगाडि।
के गर्नु, यस्तै छ साथीहरू, किनभने चाहिँ कस्तो अँध्यारो।
हाम्रो भ्लगर सोनी बहिनी चाहिँ यस्तो छ। छिटो हिँड न। आफ्नो बहिनीको बर्थडेमा यत्तिको भारी चाहिँ बोक्नु पर्ने हुन्छ है। खोइ आउटफिट देखाइदेऊ न तिम्रो। खै पख पख अगाडि। यो काटेर हाल्यो भने फेरि म भिडियो हेर्दिनँ नि। यो काटेर हाल्यो भने फेरि म भिडियो हेर्दिनँ नि। ए हो सोनी सुनुवार भन्ने केटी चाहिँ फेरि।
यत्तिको भारी बोकेर म एउटा बुढो त पालिदिन्छु हो।
पर्यो पर्यो।
तिमी नै हो मेरो। हामीले छिरिसकेको छौँ साथीहरू।
फुल सपोर्ट छ भनिराखेको।
यस्तो बिजोग छ कि साथीहरू, तपाईँहरूलाई एउटा कुरा भन्न जानकारीमा दिइहाल्न चाहन्छु।
कता चाहिँ जाने यताबाट गेट?
यहाँभित्र आउँदा चाहिँ प्लास्टिक ल्याउनु नमिल्ने रह, त्यही भएर हाम्रो बिजोग धन्न यही ल्याएको थियो र
यताबाट त त्यो उनीर निस्किन्छ होइन र त्यो ऊ भएकोनिर।
कहाँ धन्न यो ल्याएको थियो र बिजोग भएन। मैले चाहिँ मुख धोएर अलि यहाँ सेक्सी भइसकेँ।
आज नै खिच्नु पर्थ्यो नि त तपाईँ त्यो त गेट नि।
ऊ त्यो उहाँ जाउँ न, त्यो पुल पानीपछि जाउँ।
के गर्नु, यस्तै छ। अब मोबाइल कुन जिल्ला, म कुन जिल्ला।
अनि यताबाट चाहिँ किन हिँडेको त?
उयो कस्तो राम्रो हो यो।
कति राम्रो।
उता माथिपट्टि रे। होइन उही।
टिप्न दिए नि हुन्थ्यो होला।
चौरी जङ्गलमा।
हाम्रो कमल त यहाँ रहेछ त। ओइ हाम्रो कमल यहाँ रहेछ, कमल यहाँ रहेछ।
कमल,
ओह
कमल यहाँ छ है त।
यहाँ रहेछ है त। राम्रो राम्रो देखेछ।
पानी आउँदा चाहिँ छाता कोही नबोक्ने, पानी आउँदा।
के गर्नु, यस्तै छ जिन्दगी। सबैले हेप्छन् मलाई। यहाँ आएर यसरी उ गर्नु फाइदा चाहिँ यही छ क्या, फुलै फुल जङ्गलै जङ्गल, गाउँमा जस्तो। मारिसक्यो। यस्तो बिजोग भएको छ कि साथीहरू मेरो, तर कसैले बुझ्दैन। सबै अगाडि अगाडि सेक्सी भएर हिँडिरहेछन्। हेर्नु सक्नुहुनेछ, हेर्नुहोस् अगाडि अगाडि मायाली दिदी के बोल्दै हिँडिरहेछन्, साइली दिदी, काइली दिदी। म यो पछाडि भिडियो बनाएर बोल्छु भने त्यस्तो सक्दिनँ के म, तर भिडियोहरू अगाडि बाट बनाउँछु साथीहरू। ठिकै छ, मेरो झोलाको हालत भइरहेको छ, के गर्नु, ठिक छ नि त, भएको नि त, यस्तै त छ। यो गेट चाहिँ बब्बल छ। यस्तो बिजोग भएको छ कि साथीहरू, यो बिजोग त दुनियाँमा कसैको भएको थिएन होला, सायद मेरो मात्र होला। खतरा यार सुरु त मलाई। वा सो ब्युटिफुल। तर्सिँदै सबैलाई तर्साउँदै सबैतिर म सबैतिर आकर्षित हुँदै म हिँडिरहेको छु साथीहरू, गिन्ताङ गिन्ताङ गर्दै। अब यस्तो झोला बोकेर म हिँडिरहेको छु, हिँडिरहेको छु, हिँडिरहेको छु। हिँडाइ पनि यतिको मरद छ कि जिन्दगीमा कसैको पनि छैन होला यति धेरै। साथीहरू के गर्नु, तर पनि सबैजना सेक्सी भएर हिँडेको छ। हेर्नु नि त अब यति राम्रो राम्रो भइरहेको छ कि होइन, तर त्यो तपाईँहरूलाई देख्यो भने रियलमा देख्यो भने त फर्लक फर्लक पर्लक पर्लक हुन्छ।
Oh my God! Wow!
हेर्नुहोस् फुल त देखेको छैन होला, किनकि मेरो हातमा यस्तो कनाइ जिन्दगीमा काहीँ पनि परेको छैन होला। अब यसरी त देखाउने होला नि
मोबाइल झर्छ त्यही माथि झर्ला।
जिन्दगीमा। उफ, मारो। हे भगवान, गोदावरी आउनु पनि यतिको त हुनै पर्यो हुन त, तर यति साह्रो पनि नहुनु क्या। उफ, मलाई टेन्सन भएन त यहाँ अब। भ्रष्ट भयो म त। वा केटाकेटी हो, कस्तो राम्रो छ त के गर्नु, मेरो हातले दिएको छैन, एउटा हातले। कसैले समय दिन्छु त भ्लग बना भन्दा कसैले भन्दैन।
आफ्नो दुइटा हातमा खाने।
जस्तो होइन क्या, बनै हो त्यो। के कुरा गरे, बन जस्तो छ अरे। हे भगवान्। फेरि म यस्तो भ्रष्टाचारले भ्रष्ट, ए मासला बोल्नु पनि आउँदैन हौ। भ्रष्टाचारले मेरो बिजोग भएको छ कि साथीहरू, कहिले पुग्नु माथि यिन आदमी क्या हो। मेरो लास्ट अप्सन भनेको यही छ।
By smiling face with three hearts.
अब मान्छेहरू त अनि गदावारी होइन गन्धवारी चाहिँ आएर यिनीहरू।
अनि पानी हाल्छ कहाँ उता कुद्ने?
अँ फेरि कुद्ने, खाने फेरि कुद्ने, खाने फेरि कुद्ने,
यहाँ उयो गर्नु कस्तो राम्रो देख्यो होला है।
के गर्ने? एउटा भोलि पर्सि म अलिक खत्रै भ्लगर भयो भने यस्तो खालको यस्तो खालको यस्तो खालको यस्तो यस्तो खालको यस्तो खालको एउटा स्टिक किन्छ क्या यस्तरी।
किन न अनि सुतेर यस्तो गरे नि
तर केही छैन साथीहरू, सबले सपनामा भन्दैछ ओइ कत्रो पसिना आयो मेरो त, तर देखाएको छैन, अलि देखाएको छ।
पानी नै पानी।
हाम्रो बर्थडे दिदी चाहिँ ह्यान्डसम भएको छ हौ, ब्युटिफुल हुनु पर्ने ठाउँमा ह्यान्डसम भएको छ, के गर्नु
अरू बेला ब्युटिफुल हुने आज तर ह्यान्डसम।
ह्यान्डसम। हाम्रो दिदी झन् भन्नै नपर्ने, यहाँ हेर न, देख्यो जति राम्रो भयो भने जिन्दगीमा कहिले पुग्दैन क्या राम्री मान्छे। साथीहरू सबले हेपे मलाई, मेरो जुत्ता अग्लो भयो अरे यहाँ।
भिडियो यस्तो अरे।
ओ एकछिन एकछिन, यहाँ जुत्ता खोल्नु।
हेर न त बिजोग हेर, मैले भिडियो बनाएर त कस्तो यस्तो गरेर
अब घरमा गएर सेतो हुन्छ क्या पानीमा।
आनन्दमय जिन्दगीमा म रमाउँदैछु साथीहरू।
लु छिटो यहाँ भिडियो बनाइदियो हामी यस्तो बनाउँ ल मेरोबाट चाहिँ।
मेरो
के गर्नु बिजोग छ
ओए भिडियो कहिले बनाइदिने के? ओ एकछिन म नि त्यसमा
यस्तो।
सोनले बनाउँछ क्या। यस्तो गरेर हो।
चाहिँ भिडियो सुट हुँदैछ साथीहरू। ओ त्यहाँ ओ ओ ट्रेन रे क्या, ट्रेन ट्रेन साला इन्डियामा ट्रेन आएर गुटुटु भइसक्यो यहाँ चाहिँ।
होइन, जाउँ न 10 सेकेन्ड।
त्यसलाई भरे जोड्नु।
ओह एउटा जुत्ता समातेर कुद्दैछ। ओह म चाहिँ यहाँ जुत्ता,
अलि यता बस्नुपर्छ के पानी।
वाउ ठिकै छ।
बहिनीले चाहिँ खतरा
भिडियोग्राफर यतिको दुःख त गर्नु परेको नि जिन्दगीमा हो। ओ तेरो साथीलाई बोला न। कालो देखेछ
फेरि किरिम जान्छ।
किरिम जान्छ भने यहाँ कसैलाई दुःख छ, के गर्नु आफू जस्ता आफू त के भन्नु केही छैन जिन्दगीमा। म त पल्टिम पल्टिम यसरी पल्टिनु मन लागेछ कि के भन्नु, केटाकेटी हो कुकुर जस्तो पल्ट्यो, कुकुर जस्तो त पल्ट्यो बस्यो।
एकछिन एकछिन पछाडि ल
कहाँनिर आइपुग्यो भन त।
ओइ जुका लाग्यो।
कोही साथीहरू आएको छैन, नलाओस् नि। ए पाता कि कान छैन भुसुडी कि हड्डी।
हो के मैले यसो गरेको नि अनि
ल टिकट गर्ने ठाउँ आयो भन्छ नि मलाई झुक्यायो कि।
हाम्रो चाहिँ टिमहरू आइपुगेको छैन, त्यही भएर हामी चाहिँ दिदीहरूलाई पर्खिँदैछौँ।
भिडियो चाहिँ बनाउँदै गर न।
हाम्रो दिदीहरू आइसक्नु भएको छैन। सो गाइज भिडियो बनाउन थाल्यो भने नि त
16।
के दुइटै मोबाइल ल्याएको यस्ता मुला 16 प्रो म्याक्स रे यो होइन, एउटा गिद्दी आउँछ फोटो त के गर्नु, मेरी बासै नि आउँछ नि। यो 16 प्रो म्याक्स भन्नु मात्र कामै छैन यसको। यहाँ हेर न, यहाँ हालत छ। हाम्रो नरदिदीको सोल्टिनीलाई पर्खिँदा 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 यहाँ जिन्दगी भ्रष्ट भइसकेको छ साथीहरू।
अघि नै होइन आइपुग्नु लाग्यो भने
खोइ यतिखेर हिँड्ने हो अनि अमेरिकै पुग्थ्यो होला।
आऊ टिकटक बनाऊ।
सुरु भइसक्यो। हाम्रोतिर त खोइ अर्कै पाउँछ है।
कस्तो राम्रो छिटो गीत गाउन।
त्यो हुनै पर्यो है फोटोग्राफर भएपछि। हेर यतिको मेहनत छ हाम्रो दिदी ल यत्तिकै होइन, काली न काली भएर फोटो खिच्दैछ
म मर्न लागिसक्यो, भोक लागेर।
दिँदैछ। कसै चाहिँ थकाइ ल्याएर हेर बिजोग छ। जुत्ता चाहिँ मलेर जान्छ है यो जुत्ताहरू चाहिँ। कुन जुत्ता छानी छानी लाउनुहुन्छ तपाईँहरू ल है कमेन्ट। यतिको फोटोग्राफर हुनै पर्छ, यतिको फोटो खिचिदिने। घुम्न आएपछि त यतिको त हुनै पर्यो नि।
जुत्ताको चाहिँ उहाँ खानी भएको छ, तर त्यही केही छैन।
मैले अघि नै बनाइदिन्छु जुत्ता।
हजुर आइसक्यो।
के गर्नु साथीहरू, जिन्दगीमा उठ्दा पनि हुँदैन, बस्दा पनि हुँदैन, हिँड्दा पनि हुँदैन, फोटो खिच्दा पनि हुँदैन, केही गर्दा पनि पाद्दा पनि हुँदैन,
पाप्दा पनि हुन्न, गु हग्दा नि हुन्न, मुत्दा नि हुन्न।
गुहाग्दा पनि हुँदैन। फेरि सिकाइरह मलाई कता हो यो। यस्तो धेरै बस्यो कि आजसम्म तपाईँहरूको छ्या बर्थडेमा जाँदाखेरि यस्तो भए भएन तपाईँहरूलाई भन्नुहोस् त। राम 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 राम, यस्तो हरिबिजोग त हाम्रो फुच्चीको मात्र बर्थडेमा होला हौ।
मान्छे पनि छ
केटाकेटीहरू पारी गइसक्यो, म यसरी सुतेछु। तपाईँहरू कसरी सुत्नुहुन्छ भन्नुहोस् त। म जहिले जहिले यसरी सुत्छु क्या, यसरी
फेरि
डाटा चल्यो भने फ्री फायर खेलेर बस्नुहुन्थ्यो। कहाँ बोला तर बाउ रामेको छोरा उहाँ बोला
ऊ बोलाइरह, ओ ऊ बोलाइरह,
छैन आउँदैन। अब यो ठाउँमा म मेरो बोयफ्रेन्ड साथीहरूसँग आउँदिनँ, मलाई पुगिसक्यो साथीहरूसँग हिँड्नु। हाम्रो कहीँ दिदी दिक्क मानेर विरक्त मानिसक्यो। दिदी पनि फोटो खिच्दा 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 नपुगेर अझै बस्नु थालिसक्यो।
उता डान्स। ओए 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 उता ओए ओए उहाँ के काटेर भन्यो नाचिसक्यो हामी चाहिँ यहाँ।
यो पनि त आएको छ यहीँ। इसानलाई मात्रै स्कुलमा लग्यो।
अनि साथीहरू तर्काएको चाकचाकमा हान्छस्।
ओ ठाडे
पानी ओइ मेरो उयो त्यो लुगा देऊ त भाइ,
यस्तो हातेर हामी
अनि साथीहरू अब यस्तै हो होइन, अब साथीहरूसँग हिँड्ने काम चाहिँ गर्नु भएन यस्तो पाराले त।
त्यो लुगा जङ्गलतिर
कि चाहिँ सँगै आउने साथी हुनु पर्यो,
बिताउने रहेछ क्या।
नभए त बिताउनु र यस्तो भोकले चिप्ली च्याँट भइसकेँ म।
आएका हो।
अनि त्यस्तै हो कुरा भने। हेर्नु साथीहरू, आजको भिडियो तोरी भइहाल्यो। अर्को भिडियोमा चाहिँ म राम्रो बनाउँछु भन्यो, तर के गर्नु कहिले नहुने जिन्दगीमा कहिले राम्रो भिडियो बनाउँछु भन्ने त नसोचे पनि हुने भयो।
आयो आयो साथी, ओ आयो साथीहरू नरीको। ओ नरीको साथी होइन।
नगर हौ, मेरो कान खाइसक्यो। Mother father.
थाहा छ के भन्नु लगाएर।
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, नहीं, it's okay, it's okay, it's okay.
तड़प नहीं।
अनि यस्तै हो साथीहरू, बल्ल चाहिँ आउनु भइसकेको छ हाम्रो साथीहरू। ढिलो आउने
ढिलो होइन, गाडी जाम परे।
यो मान्छेलाई चाहिँ चट्ट लगाएर साथीहरू उठबस गर्नु लाउनु पर्ने हुन्छ। या म ओल्टी पल्टी ओल्टी पल्टी फोटो खिचेर सुत्दा उठ्दा उहाँदेखि हाम फालेर यहाँ आउँदा पनि आउँदैन। आमा यिनीहरू के गर्नु, हाम्रो क्लासको साथीहरू आइरहेछ।
उठ।
म त्यहाँदेखि हाम फालेर यहाँ आइसकेँ छैन।
हेलो, आज म फुर्सद भएँ कि अनि के भन्नुपर्छ भन्ने मलाई थाहा छैन।
यतिको जोस जहाँ गएर चाहिँ आउनु पर्यो है। यस्तो राम्रो राम्रो भएर हो क्या यस्तो भएको, सायद झोलाको चाहिँ यस्तो हालत भएको थियो, अब चाहिँ मिलाउनु पर्ने हुन्छ। जबरजस्त हेर्नु पर्यो नि।
ए क्यामेरा ठाडा ठाडै छ त बिहानबाट।
व्यवस्थित गरिसक्यो।
यतिको पानी पर्सी यतिको त हुनु पर्यो फेरि।
यता यस्तै यस्तो ऊ तलतिर नि छ है।
खै हामी गएको छैन, अब तिमीलाई पनि थाहा होला नि।
घिन्ताङ घिन्ताङ लिएर गयो, लास्टमा फेरि त्यतै मान्छे हुनु रे। अनि
आशिषलाई कल गर त, ऊ त्यो मान्छे छैन सोध त।
ओए होए देख सकते हो एच लोग। हे तरिका पानी पर्यो, अब यसरी सुत्ने बस्ने के सर, आफ्नै त होइन जिन्दगी। चौरी खाँदैछ बर्थडे नरीको मात्र मनाएको होला क्या यो विश्वभरि, कसैले नमानेको बिजोग बर्थडे हो क्या यो भनेको, के गर्नु।
आसी जाऊ। उता चाहिँ किन खायो? त्यो पनि फोन।
हाम्रै फुच्ची राम्रो रहेछ हौ, के गर्नु।
बोल्नै जानिनँ मैले त पानी।
पानी आछ ओड, पानी आछ ओड, पानी आछ ओड, अब के गर्छ सर?
यस्तो पानीमा
ए राम।
अर्को केक्ला हुन्छ।
भयो।
हातै सुन्ने यहाँ। दिदीलाई दिदी दिदी आउनु फेरि भ्लगै भ्लग।
ए ल फेरि गर त, रियाक्सन दिन्छु नि फेरि।
तपाईँ त बिहान
के हो यस्तो? आशिष त उयो छेउमा बस्छ। आशिष त यहाँ बस्छ। त यहाँ बस्छ।
यहाँ हेर्नुहोस् त दिदी।
यहाँ बस्न।
हड्डी हड्डी पनि यस्तो राम्रो देखेको छ कि राम्रो राम्रो सारा संसारै खरखुरुक।
दाइ पनि यहाँ बस्नु आउनु।
कालो भएछ नि त फोटो त।
खै पड्काउने भाइ भयो के नबनाउनु न।
त्यही पड्काउने भए पनि
त्यो त खोला हो। नपड्काउ दाइ बस्नु। पड्का पड्का।
यो चाहिँ फेरि पड्काउने पड्काउने मान्छे रे क्या यो, थुइक यसको जिन्दगी।
सक्दैन यो मान्छेले सोल्ला देऊ न।
अब यहाँ अब कसरी गर्ने?
ओइ त यो पनि सकेन नि।
आउनुहोस्।
अब मै पो हो। मै हो तपाईँलाई।
यिनीहरूको चाहिँ
दिदी यसबाट चाहिँ भिडियो बनाइदिनु न।
सातवटा हात निकाल्दा।
दिनु त। हो दे उ दिनु न।
के हो के हो?
हो दे अँ।
सबैभन्दा यो ओल्डको त हाम्रो सूर्यको बर्थडे नै खतरा हो। हाम्रो फुच्चीको जस्तो बर्थडे कसको छ जिन्दगीमा? कसैको छैन यसको जस्तो हालत।
माथि राख्नु नि तल।
यसले ओड भन्थ्यो, यसले ओड भन्थ्यो, धन्न ओड चाहिँ ओडेन चाहिँ।
लिएर आउनु पर्छ है, तिमी दिएन।
के खाऊ है के?
ओ यहाँ त यसमा हाल्दा पनि हुन्छ। कति मिनटसम्म बनाउने हो यो?
जतिसुकै बनाऊ, बनाउनु चाहिँ बनाऊ, छोड नछोड।
एउटा स्टाइल लिएर आउनु पर्छ नि त अनि।
अर्को पालि ल। टन्न खायो आज केक, फेरि भेबल्स खानु पाउँदैनस् नि। त्यस्तो लाग्यो भने यसको जिन्दगी मेकअप जान्छ है।
हेलो गाइज, कस्तो राम्रो देख्दो रहेछ। आउनु, म तपाईँको भ्लगमा म बनाइदिन्छु, राम्रो आउँदो रहेछ।
ओइ राम्रो
दिदी पनि आउनु सुन दिदी।
राम्रै हौ।
यस्तो गर।
सुन दिदी आउनु न, पानी पऱ्यो कि फेरि पानी पऱ्यो।
दिदी खोइ त हाम्रो दिदी। दिदीलाई चाहिँ खुवाउनु पर्दैन।
दिदी कहाँ छाता ओढ्नु मात्रै भयो क्या?
खाँदै गर्नु।
ढाडै दुख्यो। हुन्छ।
एउटा दिनु है।
मैले नि तपाईँले सबभन्दा ब्यानर
ह्याप्पी बर्थडे भने छैन अरे? पर्दैन क्या, भर जन्मेकोलाई बुझ्दैन।
मेरो यहाँबाट फोटो खिचिदिनु ल। ह्याप्पी बर्थडे सबै आएको र भयो। भिडियो गरिदिनु ल।
नितिन तपाईँबाट भिडियो गरिदिनु।
फुल यहाँ स्पेस फुल भइसक्यो, भिडियो बनाउनु बनाउ हुन्छ।
दाइ भिडियो गरिदिनु।
आर फुचीको फुची।
भर्खर सुरु भयो। रेडी 1 2 3 ल भयो ल। Happy birthday.
बुझ्दैन क्या यसले।
Happy birthday, happy birthday.
यहाँ त स्टोरेज फुल भयो। ह्याप्पी बर्थडे भनेको बुझ्दैन क्या, बच्चा भर्खर जन्मेले बुझ्छ त।
शुभकामना। म राख त। काम गएको छ, काम गएको छ।
वाउ, हड्डी पो त म्या कसो।
Happy birthday.
यसलाई चाहिँ यस्तो क्या, भर्खर जन्मेलाई लाज लजाउँदैन ल भाइ।
भयो साथी, फेरि उसलाई स्टोरेज फुल हुन्छ।
हड्डीले चाहिँ दिइसकेको चाहिँ।
अहिले खोल्ने, अहिले खोल्ने, अहिले खोल्ने। ल ल ल ल ल।
मक्क आज ओइ तैँले देख्नु सक्दैनस् क्या।
खोल्नै पर्छ।
म बिचमा भए छिटो दिनु।
दिनु दिनु, के हुँदैन।
तर नखोल ल।
खोल्नुपर्छ।
होइन कि यो मक्ख हुन्छ कि भर्खर जन्मिया हो नि त, यसलाई थाहा हुँदैन।
भाउजू के भाइ के
भ्लगमा लाज लाग्यो हो, ठिकै छ।
सुप्रिया बहिनी नखोल ल, नखोल्ने ल।
अन्त हौ टन्डा।
थाप्दैन त है। चाहियो चाहियो।
यसलाई चाहिएको छैन जस्तो छ, तर यसलाई के थाहा क्या, कतिखेर लिटो खानु भएको छ होला। यसको हेऱ्यो छुट्टै दुनियाँ छ। बास अरे यस्तो गर्नु ओ खा त फेरि फेरि खान।
नगर। लाग्छ सबै।
ए राम राम, घर बनाउँदा नभए यहाँ बनाउन थालेछ। बाउले।
ल कला चाहिँ देखाउनु पर्छ है, छिटो गर। हाम्रो बर्थडे गर्ल हेर न त्यहाँ।
तपाईँले उठाइदिनु भयो थियो। यसले पुस्ने।
ओए बफ खान्छ है सबजनाले।
मलाई नहालिदिनु न, म
ला अनि यो बर्गर त बफ हो त।
होस्, म नखाने नि त, के भयो त? के हुँदैन के।
यसलाई हुन्छ, यसलाई काट्दैन क्या यो आज जन्मिँदैन।
आज केही भन्नु हुँदैन। ल ल यहाँ हाल ल।
कसरी काट्नुपर्छ यो?
तर यो नखाने रहेछ बिचरा, त्यतिकै खोलेर तपाईँले समाउने।
मलाई दुःख।
सुन दिदी।
बेरोजगार सङ्घको अध्यक्षलाई दिनुपर्छ।
यो गर्नु पर्दैन बरु।
अध्यक्षलाई नदिकन सचिवहरू खान्छ।
करा होला।
आजको हेर्नु पर्यो।
आजको त लास्टै अल्छी भयो अब यस्तो।
अब के के भने कतिचोटि दोहोऱ्याउने हो थाहा छैन।
केही चलेन।
मेरो कानै पैसाले भरे यसको
दिदी।
खानु मलाई।
त्यतै लिनु न, यता भइसक्यो।
तपाईँहरूलाई खै त अनि छैन।
एउटा हामी दुईजनाले एउटा
हुँदैन, दुइटै खानु।
उतातिर
खानु न।
मक्का भएर के चाहिँ आज किन यति मक्का, यति मक्का चाहिँ कि आमा।
तिमी एक्लै
हातले खाऊ।
खाना जन्मियो।
हातले खाऊ कि उयो खान त।
दिदीको बर्थडे।
नलजाइकन है।
यसमै तरेको छ साथीहरू।
त्यहाँ चम्ची राखिदिए।
यो कागले काहीँ नछोड्ने हो मलाई।
मलाई केही
2 दिन भयो मैले।
बढी भइसकेको छ।
खाने भनेर।
है, सबैको भ्लग बनाउनुहुन्छ। हामी एक दिन यो दिदीको दिनभरिको एक्टिभिटी क्याचअप गरेर हालिदिउँ। अघिदेखिबाट मुतेदेखिबाट खाएदेखिबाट सबै।
यसमा यति रियाक्सन हालिदिन्छु कि झ्वाइँ झ्वाइँ पारेर हालिदिन्छु।
दोहोऱ्याएको दोहोऱ्याएको।
दोहोऱ्याएको दोहोऱ्याएको एक एक शब्द ओ। ठिकै छ।
मेरो त गर्नु पर्दैन के ल।
म उसै राम्रै छ न।
कस्तो सेलिब्रेटीवाला फिल आउँदो रहेछ भन्नुभयो।
उसै राम्री छ, यसै राम्री, यसै राम्री छ, यसै
कस्तो सेलिब्रेटीवाला फिल आउँदो रहेछ
हुन त चेलीबेटी मान्छे सेलिब्रेटी हुनु त ठिकै हो त। हुन त चेलीबेटी मान्छे सेलिब्रेटी हुनु त ठिकै हो त। हुन त चेलीबेटी मान्छे सेलिब्रेटी हुनु त ठिकै हो त।
ओइ, तिमीले डिउ खाँदै थियौ हो? म त यहाँ।
अँ भयो।
मलाई पनि भयो जस्तो भयो।
सबलाई आज अमन भएको छ सबै कुरा।
तर मैले थुप्रो भयो क्या।
घिचेको र थिचेको क्या ल्या, अरू के होइन।
भ्लगर तल कि माथि, तल कि माथि,
ल तपाईँको
के चाहन्छौ तिमी?
के थाहा त अब
अब होइन, खायो खायो, अब छैन। यसको अलपत्र पारेर हिँडे यी ठिटीहरू।
यो त अट्दैन होला नि त त्यो टक्सिन।
यो ठिटीहरूको काम छैन साथीहरू।
ऊ त्यहाँ पनि रहेछ।
भो त
छ्या, कस्तो फोहोर छ जुत्ता लगाउनु।
अनि निकिसा र दिदी पऱ्यो के काम लाग्ने?
ओए, फोहोरहरू टिपिने
बिहे गरिदिन्छु यो बहिनीको छिट्टैमा।
डक्टर छ है फेरि
यति धेरै कामदारी छ कि
यहाँ हेर्नु त्यो फोन
मैले यो टिपेर ध्यान टक्क गर्छु भनेको अब यहीँ टक्क गरिदिनु।
ल
यसलाई त कसैले लाँदैन।
यस्तो गरेपछि
लाने लप लाग्यो नलाएको होला होइन।
यहाँ हो रहेछ
त्यही त भने कति न
पक सब भाँडिदिन्छु पक।
भाइले फेरि भाइ उडाइदिनु उडाइदिनु फेरि।
भानै पर्दैन गइसक्यो होइन।
भाँड्नै पर्दैन, गइसक्यो।
भाइहरू बाटो
मैले नै भाँड्दै हो भाइ त्यो पनि,
बाटोलाई
मैले नै भाँड्दै हो भाइ त्यो पनि। भेडा बाख्राहरू हेर यहाँ, यहाँका तिमीहरूलाई त यहाँदेखि त सेतै सेतै दिएर होला, भेडा जस्तै देखेछ कसम भने भेडा बाख्रा जस्तै देखेछ साँच्ची। यस्तो गर्नुपर्छ ओए,
हो त, मान्छेहरूले चाहिँ अर्को जुत्ता किन्दो रहेछ नि। यहाँ दुइटा हेर है, को को हो त तिन जुत्ता।
मलाई थाहा छैन।
खतरा बसाएको छ मान्छेहरू।
साथीहरू खाएपछि सुत्नुपर्ने हुन्छ एक लट।
ल खतरा जुत्ता हेरे होइन।
आजको भ्लग चाहिँ स्किप गरिदिनु न।
हेर यसको बजाइ फेरि हाँसको जस्तो।
भाइरल।
यो भ्लगर काम छैन कि उत्तानो पर्छ कहिले कहिले के गर्छ गर्छ ऊ।
ए हो ढिलो आउँछ सबभन्दा। ए म ऊ के अरे टाइटलै राखिदिन्छु ढिलो आउने।
पानी पर्दैन नि त।
ए अर्को चाहिँ हेर नि त्यहाँ आउनु भएको थिएन जम। एउटा दाइले कराउँछ भने नि एउटा हो है भन्नु। ओए ओ त्यो मेरो भ्याकुलाई डोजरले त चलाउनु पर्यो। ड्राइभर भएपछि त।
कसको जुत्ता चिज होला नि।
ओए राममाया फुक्का।
एक्लै मान्छे हो त्यो।
ओ यो को हो यो फटा?
अनि मान्छेले आएर हात धुँदै गएको थाहा हुँदैन।
फेरि मेरो बिच हो कि यो साथीहरू।
उहाँ जुत्ता लाउँदै हुनुहुन्छ।
खासमा तपाईँको एउटा क्यामेराम्यान चाहिने हो कि खिच्नुलाई।
उहाँ धेरै 5 फिट अग्लो हुनुहुन्छ कि, उहाँ धेरै 5 फिट अग्लो हुनुहुन्छ कि
अरे कहना क्या चाहते हो?
आएको 6 फिट, तर जुत्ता चाहिँ फेरि 1 फिटको लाउँछु नि।
क्यामेराम्यान मलाई यसले बनाउँछु भनेको
अरे मुझे चक्कर आने लग गया अब। अरे वो लड़की चले।
फेरि
यसको पलाउँदैछु साथीहरू,
जुत्ता हाइट दिनु, हाइट त्यो जुत्ताको हाइट देखाउनु कस्तो लहर क्यामेराले।
हेर्न सक्नुहुनेछ यो मेरो जुत्ता हो।
यो मेरो खुट्टा हो।
के हो भाइ? यो चाहिँ मेरो डोजर हो। यसमा जता पनि लान्छ।
ए सोनी बहिनी छिटो गर न हो।
अचम्मै के
उसलाई त ढिलो गर्नु भन्दा केही छैन,
भन्ने
यतिकै मजा।
आफूलाई चाहिँ कति मन पोलिरहेको छ गाडी।
बिहान आउँदा पो ब्यागमा हालेर ल्याएको थियो, अब केमा हालेर लग्नु छ?
कुन मान्छेहरूलाई फेरि म
कहाँ छ र?
साथीहरू
एडिट गर्दा त कसरी एडिट गर्नुहुन्छ?
पागल हो छैन। जाउँ है।
यिनीहरूले मेरो कुराले फेरि यहाँ मार्केट खाइरहेको छ साथीहरू।
ब्यागको हालत पनि देखाउनु नि त।
मतलब छैन उसलाई।
मेरो झोला यो होइन, सबले हेपेछ, खाए खाए छोड्यो।
ल न एक राउन्ड उता घुम्न जाउँ भने।
अब तपाईँ बोक्नु,
छ्या, म त यो त बोक्दिनँ है।
यस्तो यस्तो यसरी बोक्नु, यहाँ ल्याउनु न, यहाँ ल्याउनु न, यस्तो क्या।
ईश्वर दाइले हाम्रो
यो झोलालाई यस्तरी क्या।
कि छैन, म जस्तै गर्न थाल्छ।
हेर नि त बोले सुस्ती। ए साथीहरू हेलो, के छ खबर? को बाजे?
सबैतिर भ्लग गरेर भ्लग बनाउने भ्लगर रहेछ भने आउँछ फेरि अहिले।
ओ जाउँ न, खाएपछि पचाउनु पर्छ, त्यही भएर डुल्नुपर्छ।
तिनीहरूलाई के थाहा?
खाएपछि पचाउनु पर्छ, त्यही भएर डुल्नुपर्छ। उठौँ उठौँ उठौँ।
ओइ छाता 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 छाता। कहिले छाता।
साथीहरू सुन्नुहोस्, अहिले मैले त्यत्रो
स्प्राइट हो।
त्यत्रो
हो दिदी, कलेज पढ्दाखेरि कोहीसँग पनि बोल्दैन थियो रे त भनिदिन्छ।
त्यो उता डस्टबिन हानेर।
ए ऊ बोल्दैन थियो नि, उता उता लगाएर लगाएर यस्तरी हिँड्थ्यो, म पछाडिबाट यसरी हिँड्ने कहाँ होइन साथीहरू भन्नुहोस् त,
कोहीसँग बोल्दैन थियो, अहिले कति बोलेको।
भन्नु त भाइ, यो त मेरो त बच्चैदेखिको साथी हो त, अहिले पो जन्म भएको हो त यसको पूर्ण जन्म।
कि बोल्दैन।
हेर्नु साथीहरू, अहिले भर मैले यत्रो उ बोकेको थिएँ।
ब्याग बोक्यो रे यसले। ठुलो ब्यागै बोक्दैन, यत्रो बच्चाले।
वा कुची आइज।
खै पछाडिको पनि देखाउँदैन कि।
पहिला म धेरै सोझी थिएँ अरे, आजभोलि अलिक बोल्ने भएको छु रे।
आज अलिअलि बाङ्गो भएको थियो क्या।
ओइ सबैले सुन है, यो फुल झरेको थियो, मैले टिपे हो।
खोइ त ल्याउ त। साथीहरू यो फुल कसको छ अरे थाहा भएन अरे, यो फुल कसको छ अरे थाहा भएन अरे साथीहरू।
अरे म त दिदीलाई सोध्नुपर्छ।
ओइ म त ऊ पो भनेको त्यसलाई।
कहाँनिर स्टार्ट भएको, कहाँ आएर एन्डिङ भएको।
यहाँ टिकटक बनाउनु भनेको तपाईँ कति क्यामेरा ठहराएको।
टिकटक साथीहरू टिकटक। म चाहिँ अब के भइसक्यो भने फेमस हुने, फेमस भइसक्यो।
फोटो त खिच्न आउँदैन।
वाउ, अब खाएपछि पचाउनु त परिहाल्यो, त्यही भएर म बढी बोल्दैछु साथीहरू। निस्क्यो पनि निस्क्यो।
कति
ए ल साथीहरू
म स्टप गर्ने बेला पर्ने हुन्छ भन्नु न।
भयो त, या स्टप गर्नु कस्तो इङ्ग्लिस बोल्नु आउँदैन तिमीलाई?
ओके स्टप के स्टप ल
स्टप गर्नुपर्ने हुन्छ। आउँछ हाम्रो पनि दिन आउँछ, यतिको दिन त हाम्रो पनि आइहाल्छ नि, हाम्रो पनि यतिको दिन आइहाल्छ नि, एक दिन त एक दिन किन नआउला।
चलिरह त भइरहेको छ त।
चल राख, हाम्रो यस्तो टिम लिएर हिँड्ने बानीमा फेरि। भाइरल पुलको जय होस्, हाम्रो भए होस् नभए नहोस्। यस्ता त र एडिट गर। अब चाहिँ मैले आज यति एडिट गर्नुपर्छ कि।
तपाईँ र म, तपाईँ केटा बन्नु, म केटी बन्छु ल।
राम राम राम, ओए पर्खी म मुख धुन्छु।
पर्खे।
ओए म हात धुन्छु क्या, अरू त्यस्तै हो। यहाँ अन होस् नहोस् तर भिडियो चाहिँ यसरी यसरी बनाएर आएको छैन, अन चाहिँ छैन,
मतलब भएन।
मतलब भएन।
मैले भने त ऊ यहाँ पो भनेको
आज यति बोलेछु कि म त
यो त कहाँ उयो के गर्नु?
काफल ए होइन हौ,
हुन्छ नि काफल। ओ कस्तो राम्रो फुल है त्यहाँ।
तिमीलाई के भन्नु। हार पनि दिन आउँछ, यस्ता यस्ता दिन पनि हाम्रो धेरै आएको थियो, तर ठिकै छ, के भन्नु छैन मलाई। हेर नि,
हाँसो नि
ए पुल उयै हो कि त्यो पुल त उता माथिको हो।
के होइन है?
ओहो हिँड न है, कहाँ नजाने
त्यो पुल होइन क्या, उहाँहरूले यो पुल भन्नुभयो हो।
यस्तो गाइड गर्ने मान्छेलाई हेर, अगाडि अगाडि लगाएर छैन पछाडि।
त्यो पुल होइन क्या कञ्चन,
त्यहाँ छन्चै छ है एउटा।
यसलाई थाहा नि को कहाँ के छ भनेर, कुना कुना काचा कुना। ओइ मा कसम चिसो भयो त।
उयो पुल होइन, यो पुल होइन, यो पुल होइन मितिनी, यो पुल होइन, यो त यहाँ हो त, उता माथितिर डाँडाको यो त।
ऐ
ए
म
उ त्यो त पुल कति
गयो अघि त कति धेरै।
छ्या, हाम्रो कहाँ फुची कस्तो काडिया हो।
फुची तेरो मेकअप हट्यो।
यो मेकअप होइन हौ, त्यहाँ खरानी थियो।
के गर्नु, के गर्नु साथीहरू, यस्तै छ, सबले हेप्ने हेप्दैछन् होइन। यो झर्नालाई क्या यसरी बनायो भने यति ठुलो देख्छ कि त्यो त मलाई मात्र थाहा छ। ठिक छ नि त, भइगयो नि त। यी नि हाम्रो ज्वाइँले त उस त्यस्तो भारी बोक्नु लागेको छ साथीहरू। जिन्दगीमा टिकटक बनाउनु नआउने भनेको मलाई मात्र रहेछ।
तपाईँ मलाई लागेर राख्नुहुन्छ अनि त्यही पोस्ट गरिदिनुहुन्छ।
टिकटकरहरूको जिन्दगी छुट्टै शान छ।
आउनु यहाँ राख्नु न सुप्रिया झोला।
हामी पनि बोक्ने। ओइ मलाई त आउँदैन नि यस्तो सिक्दा त रात पर्छ नि।
भिडियो कलमै सिकेर आउने नि त घरमा। उनी आउने नाच्ने हिँडिहाल्यो।
अँ नि त, हो क्या, यो अघि नै भने हुन्थ्यो होइन हामी।
अहिले त खानुभन्दा सिकाए भइहाल्थ्यो नि।
अँ त केही नपकाइ नपकाइ म बिहान सिका सिकै गर्थेँ होइन भन त।
आउनु कि सोनी लास्टै गफ के।
म गीत बजाइदिन्छु, तिमीहरू नाच न क्या।
हुँदैन मान्छे पुग्दैन के, उसले रेकर्ड गर्छ के।
म रेकर्ड गरिदिन्छु भयो नि। त्यो त म रेकर्ड गर्छु।
बोयफ्रेन्ड भनेको यस्तो हुनुपर्छ, जे भन्यो त्यही गर्ने। जिन्दगीमा के भन्नु तिमीहरूलाई, राम राम, म त सक्दिनँ। सबैभन्दा सजिलो मलाई नै बोल्नु मात्र मन लाग्ने हो, अरू केही होइन। टाङराङ डिङ्ग्री बसेको छु म, अरू त्यहाँ उसै उसै किन छटपटा हो केटीहरू, म छक्क पर्छु भने यो भक्कम भक्कम। हेर सबैभन्दा मलाई यस्तो यस्तोमा मलाई मन पर्दैन क्या, नाच्नु गाउनु मबाट हुँदैन। छक्क पर्छु साथीहरू, म चाहिँ यस्तो यस्तो कुराहरूमा सहभागी हुन अलि मलाई टेन्सन लाग्छ। के गर्नु, यस्तै छ जिन्दगी, ठिकै छ।
जिन्दगीको म यस्तो टाइममा एक्लो भएँ भने
दिदी र म चाहिँ उहाँ पारो हेऱ्यो,
प्राइम टाइममा एक्लो भएँ, मेरो हालत त यहाँ खै हेरौँ त मेरो हालत।
सेतो फर्सी दिदी, म रातो फर्सी, तपाईँ सेतो फर्सी जस्तो देख्छु हेर त। साथीहरू आजको दिन चाहिँ यस्तो घरिघरि रमाइलो गयो, घरिघरि बोरिङ गयो, हाफ हाफ है। टेन्सन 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 नै छैन,
बल्ल काजललाई फोन गर्दै ढुक्क भयो।
टेन्सन नै छैन, मतलब नै छैन, बुद्धि नै छैन भन्ने कुरा हो।
बुद्धि पनि छैन।
के गर्नु, यस्तै छ। मलाई त ग्रुपमा हिँड्नु मलाई सबैभन्दा झ्याउ लाग्ने नै ग्रुपमा हिँड्नु। हाम्रो साथीहरूसँग पनि मजा लाग्छ, तर के गर्नु, केटीहरूसँग हिँड्नु मलाई झ्याउ लाग्छ कि यसरी दिदी केटीहरूसँग हिँड्नु भने यस्तो खालको फोटो खिच्छ अनि टिकटक बनाउँछ। फेरि मलाई सबैभन्दा अल्छी लाग्ने भनेको टिकटक बनाउनु, फोटो खिच्नु। सबैभन्दा अल्छी लाग्दो कुरै भनेको मलाई यही हो। खिच्नु त खिच्दिनँ भन्दा खिच्छु, तर झ्याउ लाग्दो कुरा सेक्सी।
आज पानी परेर पिर पो भएको हे सेक्सी नै छु खिच्नु।
साथीहरू यस्तै हो, अब जानुपर्ने हुन्छ सर लाएर, यस्तै हो, के गर्नु। सो एभ्रिवान, हामी चाहिँ आइसकेको छौँ घरमा। साथीहरू घरमा आइपुगिसकेको छौँ हामी चाहिँ। ओइ तन्ना उहाँलाई र यहाँको लागि एउटै पो रहेछ हौ। अनि त्यसैले अब सबैजना आफ्नो आफ्नो बाटोतिर लागिसकेको छन्, किनकि म चाहिँ सुतिसकेको थिएँ कि गाडीमा, तिनीहरू गएको थाहा नै भएन। अनि एकैचोटि घरमा आएर गरिरहेको छु। छोड्न छ्या न मलाई किचकिच लगा। अनि आजको भिडियो के कस्तो लाग्यो, लम्बाइ चौडाइ कुराहरू भएकोमा धेरै धेरै माफी माग्न चाहन्छु सधैँहरू। हवस् त धन्यवाद।
आज अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि त्यसपछि यसरी नै अलिकता अलिकता भए पनि अलि धेरै राम्रो ल्याउन कोसिस गर्नेछु। घान्द्राङ गुन्द्रुङ नगर्नु हौ। युट्युब यहाँ कस्तो म यहाँ मजाले बोलिरहेको छु होइन साथीहरू। सो साथीहरू आज तपाईँ यति नै हो। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद। जय नेपाल।